दर्शक मित्र नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट। मैले आजको यो भिडियोमा यो अधिक ज्येष्ठ कृष्ण पक्षमा पुरुषोत्तम मासको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, यो कहिले पर्दछ, अनि यस एकादशीको दिनमा व्रत बस्ने कि नबस्ने, अनि कुन भगवानको पूजा गर्ने त, त्यसबारेमा विशेष जानकारी दिँदैछु, व्रत विधिको बारेमा जानकारी दिँदैछु। भिडियो अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। दर्शक मित्र, यसपालिको एकादशी 28 गते यानि कि जेठ महिनाको 28 गते बिहिबारको दिनमा परम एकदमै पूज्य दिन परेको छ, शुभ दिन परेको छ। बिहिबारको दिनमा एकादशी तिथि बेलुका 6 बजेर 16 मिनटसम्म रहेको छ र यो दिनमा एकादशी, यो अधिक मासको कृष्ण पक्षको एकादशी भनेको परमा एकादशीव्रत रहेको छ। यस दिनमा परमा एकादशीको नाममा हामीले व्रत बस्दछौँ। विशेषतः अधिक मासमा यानि कि यो पुरुषोत्तम मासमा व्रत बस्ने नबस्ने धेरै दुविधा छ। यो झन् पुरुषोत्तम भगवानको, भगवान हरिको, भगवान नारायणको विशेष महिना भएको हुनाले एकादशीको व्रत त बस्नु नै पर्दछ। अन्य एकादशी मात्र व्रत बसेर यो एकादशीमा व्रत नबस्दा फल पाइँदैन भनेर पनि एक कथामा आउँछ। त्यस कारणले अवश्य पनि व्रत बस्नु नै पर्छ। अब हामीले यसरी बुझौँ, 27 गते बुधबारको दिनमा दशमी तिथि रहेको छ बेलुका 7 बजेर 57 मिनटसम्म। त्यस कारणले हामीले अघिल्लो दिनमा नै दशमी तिथिबाट नै शुद्ध भोजन गर्ने, अघिल्लो दिनबाट नै एक भक्त एक चित्त रहने, सत्कर्म गर्ने, सद्विचार राख्ने गरेर व्रतको प्रारम्भ गर्नुपर्दछ 27 गतेबाट नै, 27 गते बुधबारबाट। र 28 गते बिहिबार पुरा तिथि एकादशी रहेको हुनाले यो दिनमा एकदमै राम्रोसँग व्रत बसौँ। र 29 गते शुक्रबारको दिनमा द्वादशी बेलुका 4 बजेर 16 मिनटसम्म रहेको छ। त्यस कारणले द्वादशीको दिनमा बिहान हामीले पारण गर्न सक्छौँ आफ्नो अनुकूलता हेरेर। अब यस दिनको महत्त्व के छ अनि कुन कुन कुराहरू हामीले अवश्य गर्नुपर्छ त्यसबारेमा जानकारी लियौँ। परमा एकादशीको महत्त्वको बारेमा स्कन्द पुराणमा के बताइएको छ भने, परमा नाम एकादशी सर्वपापहरा तथा तस्याः श्रवण मात्रेण स्वर्गलोके महीयते भनेर स्कन्द पुराणमा बताइएको छ। परमा एकादशीले समस्त पापहरूलाई हरण गर्ने एकादशी हो, हरण गर्दछ। यसको बारेमा हामीले कथा मात्र सुन्यौँ भने पनि अथवा त्यो दिनमा भगवान नारायणको नाम मात्र हामीले उच्चारण गऱ्यौँ भने पनि स्वर्गलोकमा आनन्दपूर्वक हामीले बस्न पाउँछौँ भनेर यो श्लोकले पनि बताएको छ। त्यसकारणले स्कन्द पुराणले भनेअनुसार पनि यो परमा एकादशीको निकै ठुलो महिमा रहेको छ। प्राचीन समयमा के थियो त भने सुमेधा नाम गरेको एकजना ब्राह्मण थिए। ती एकदमै धर्मकर्ममा प्रवृत्त थिए अथवा तिनले आफूलाई नित्य कर्महरू, ब्राह्मणले गर्नुपर्ने कर्महरू सम्पूर्ण गरिरहेका थिए। उनकी पत्नी पनि थिइन्। पत्नी पनि साह्रै के त धर्म मान्ने र पतिलाई जस्तोसुकै अवस्थामा पनि साथ दिने थिइन्। उनलाई साह्रै दरिद्रता लाग्यो, साह्रै पीडा भयो, भिक्षा माग्दा भिक्षा नपाउने, आफ्नो दैनिक गृहस्थ आश्रम चलाउनको लागि पनि साह्रै कष्ट परिरहेको थियो। त्यसै अवस्थामा अचानक कौडिन्य ऋषिको उनीहरूलाई दर्शन मिल्यो र कौडिन्य ऋषिको दर्शन मिलिसके पछाडि आफ्नो सम्पूर्ण कुराहरू राख्दाखेरिमा कौडिन्य ऋषिले सल्लाह दिनुभयो र परमा एकादशीको व्रत बस, तिमीको सम्पूर्ण दुःख हरण भएर जानेछ भन्दा उनीहरूले त्यही विधिअनुसार व्रत बस्दा यो दरिद्रता समाप्त भएको पनि कथन रहेको छ। त्यस कारणले यसको विशेष महत्त्व छ। यस दिनमा हामीले व्रत बस्नुपर्दछ। अब हामीले के बुझ्नु पर्यो त भने दशमीबाट नै शुद्ध बस्ने, जुन कुरा मैले अघि पनि बताएँ, अघिल्लो दिनबाट नै सात्विक भोजन गर्नुपर्दछ। हाम्रो त के छ मान्यता भने भोलि व्रत छ भने भोलि खान पाइन्न, आजै टन्न खाने अथवा आजै मिठो मसिनो खाने भनेर गरिन्छ। त्यो होइन, हामीले अघिल्लो दिनबाट नै शुद्ध भोजन गर्नुपर्दछ व्रत बस्दैछौँ भने। अनि मनमा ब्रह्मचार्य, सात्विकता त्यो चिज राख्नुपर्दछ। रिस क्रोधलाई नियन्त्रणमा राख्नुपर्दछ हामीले व्रतको अघिल्लो दिनबाट नै। अब एकादशीको दिनमा बिहानै उठिसके पछाडि सर्वप्रथम त ब्रह्म मुहुर्तमा उठेर नजिकै तीर्थ तलाउ छन् भने त्यहाँ गएर स्नान गर्न सकिन्छ, अथवा के गर्ने त भने घरमा नै पनि तिल राखेर अथवा तुलसी पत्र राखेर स्नान गर्न सकिन्छ। आफ्नो नित्य कर्म सँगसँगै भगवान विष्णुको विशेष पूजा अर्चना गर्ने, तुलसी पत्र चढाएर, जौ तिल चढाएर हामीले घरमा शालिग्राम हुनुहुन्छ भने शालिग्राम भगवानको पूजा गर्नुहोला। यदि त्यो आफ्नो घरमा उपलब्ध भगवान हुनुहुन्न भने पनि तस्बिरमा भए पनि तपाईँले पूजन गर्न सक्नुहुनेछ। यदि तस्बिर पनि नभएमा तपाईले तामाको थालीमा षट्कोण बनाएर त्यहाँ एउटा सुन गोटेर द्रव्य यानि कि पैसा राखेर पनि भगवान नारायणको तपाईले कल्पना गरेर पूजन गर्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय यति मात्र उच्चारणले पनि भगवान नारायण खुसी हुनुहुन्छ र हामीलाई शुभफल दिनुहुन्छ। के बताइएको छ भने यो एकादशी महात्म्यमा पूर्वोक्त विधिना कार्या शुक्लाया सदृशे नभई पूजयेत परया भक्त्या नाम्ना देवम नरोत्तमम भनेर भनिएको छ। के भनिएको छ भने यो व्रत उपवास बस्दाखेरिमा एकादशीको अघिल्ला एकादशी जसरी नै पूजा गर्ने हो, त्यही अनुसार व्रत बस्ने हो। यसमा विशेष के छ भने भक्तिका साथ हामीले नरोत्तम भनेर भगवानको नाम उच्चारण गरेर पूजन गर्नुपर्दछ। नरोत्तम नाम गरेका भगवानलाई पूजन गर्नुपर्दछ। नारायणको नरोत्तम भन्ने नामको उच्चारण गर्नुपर्दछ यस एकादशीमा विशेष गरेर। र हामीले दिनभरि पूजन गरिसकियो, सकिन्छ भने निराहार नत्र भने जलाहार, त्यो पनि भएन फलफुल खाएर पनि व्रत बस्न सकिन्छ। साँझमा पनि त्यही पूर्वक के त भगवान शालिग्रामको पूजा गर्ने, भगवान विष्णुको नरोत्तम नाम उच्चारण गरेर पूजन गर्न सकिन्छ साँझमा पनि। अनि साँझमा पनि त्यो गरिसके पछाडि सकेसम्म रातभरि जागराम बस्ने भनियो। हाम्रो के छ त अफिस छ, व्यापार छ, सकिँदैन भने पनि साँझमा शुद्ध हामीले फलाहार ग्रहण गरेर भोलिपल्ट बिहान द्वादशी तिथि मैले अघि बताइसकेँ, साँझसम्म 4 बजेको आसपाससम्म भएको हुनाले द्वादशीको दिनमा हामीले यो व्रत तोड्ने भनिन्छ। बिहानै उठेर नुहाइधुवाइ गरेर दान गरेर ब्राह्मणलाई दान गर्न सकिन्छ। दान गरेर शुद्ध भोजन गराएर अथवा ब्राह्मणलाई भोजन गराउनु पनि उत्तम मानिन्छ। कुनै पनि व्रत बसिन्छ भने व्रत छोड्ने बेलामा ब्राह्मण भोजनको एकदमै महत्त्व छ र सत ब्राह्मणलाई मात्र दान गर्नु पनि भनिएको छ। त्यो कुरा आफूले तपाईँले अवश्य पनि हेरेर अनि त्यसलाई अगाडि बढाउनु होला। ब्राह्मण भोजन गराएर शुद्ध भोजन मात्र आफूले ग्रहण गर्न सकिन्छ। यस्तो प्रकारले हामीले यो एकादशीको व्रत बसेर अनि एकादशीको व्रत तोड्ने सम्मको मैले यी कुराहरू जानकारी गराएँ। हामीले मलमास अथवा अधिक मास भनेर व्रतै छान्ने त्यो हुँदैन। भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुभएको छ, अरू सम्पूर्ण वर्षभरिमा नै बसेको व्रतको फल प्राप्त गर्नको लागि पनि यो पुरुषोत्तम मासमा एकादशीको व्रत बस्नु नै पर्छ, अनिवार्य बस्नुपर्छ। अझ यो बेलामा बसेको व्रतले म अझ प्रसन्न हुन्छु पनि भनेर भन्नुभएको छ। त्यस कारणले दर्शक मित्र, हामीले अधिक मास भनेर, मलमास भनेर, पुरुषोत्तम मास भनेर व्रत नछाडौँ, व्रत गर्नु नै पर्छ। भगवान विष्णु स्वयंले भन्नुभएको छ। त्यस कारणले यस एकादशीमा हामीले नरोत्तम भनेर भगवान नाम सङ्कीर्तन गरेर अनि व्रत बस्नुपर्दछ। व्रत यो नियम विधि अनुसार बस्नुभयो भने पनि तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्न, रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ भने पनि तपाईले सात्विक आहार गरेर अनि भगवानको नाम उच्चारण गरेर, नरोत्तम भगवानको नाम उच्चारण गरेर, ओम नमो भगवते वासुदेवाय उच्चारण गरेर तपाईले यो दिन बिताउनु भयो भने पनि त्यसबाट शुभ फल प्राप्त गर्न सकिन्छ। यह लोकमा सुख प्राप्त गरिन्छ र परलोकमा विष्णुको सान्निध्यता प्राप्त हुन्छ भनेर बताइएको छ। धेरै दान गरे बराबरको फल यो एकादशीको व्रतका प्रभावले मात्र गर्न सकिने भएको हुनाले सम्पूर्णले एकादशीको व्रत बसौँ। र यो परमा एकादशी केवल एउटा व्रत मात्र नभएर हाम्रो आत्मशुद्धि गर्ने एउटा अवसर पनि हो। त्यसकारणले हाम्रो जीवनमा सकारात्मक परिवर्तन हामीले चाहन्छौँ भने यो बेला बेलामा व्रत बस्नु अथवा परमा एकादशीको व्रत बस्नु, भगवान नरोत्तमको नाम सङ्कीर्तन गर्नु र भगवान विष्णुको आराधना गर्नु अत्यन्तै राम्रो हुन्छ। तपाईँ सम्पूर्णलाई यो परमा एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ जानकारीमूलक भिडियोका साथ भेट्ने बाचा गर्दै आजको प्रस्तुतिबाट म गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।